र डेफिनेटली उहाँ आफै पनि एउटा छोरी मान्छे र म पनि छोरी मान्छे भएको कारणले गर्दाखेरि उहाँ पनि एउटा गाउँबाटै झर्नु भएको हो नि त धरान, होइन? त्यो भएको कारणले आफू जस्तो छ अरूलाई त्यस्तो कहिले देख्नु हुँदैन क्या। र त्यो भएको कारणले गर्दाखेरि म चाहिँ उहाँलाई त्यस्तो मलाई चाहिँ लाग्छ अब उहाँले सायद त्यही गर्नु खोज्नु भएको होला जस्तो पनि लाग्छ, होइन? एक हिसाबले चाहिँ अब बिचमा हराउनु भएको थियो नि त, अनि त्यति बेला चाहिँ अब के कसो गरौँ या के खोजिराख्नु भएको थियो होला, अहिले पाउनुभयो। कसैको बारेमा नराम्रो भन्नुभन्दा अगाडि पहिला कुरा चाहिँ के हो कसो हो भनेर चाहिँ अलिकति बुझेर मात्रै हरेक ठाउँमा पाइला चाल्नु होला भनेर भन्छु। त जब पनि आफूले नबुझिकन या आफूले के भन्छ र हरेक कुराहरू नबुझी नजानिकन पाइला चालिन्छ भने आफैलाई नै हानिकारक हुन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि अलिकति बुझेर मात्रै अगाडि बढ्नु होला भनेर भन्छु। र हर्क साम्पाङ मेयर साहबलाई त म अलवेज सपोर्टर हो उहाँको त, होइन? काम गर्दै गर्दै जानुहोस्, जसले जेसुकै भने पनि। अब त्यही हो, दुनियाँमा भनेको आहा भन्नुभन्दा पनि डाहा गर्ने बेसी भयो भने अगाडि बढ्न एकदमै सजिलो हुन्छ। त्यो त मलाई पनि।
यहाँनिर धेरै धेरै आविष्कारहरूलाई पागलै भनिन्थ्यो, भनेपछि हर्क साम्पाङलाई पनि आज जसले पागल भन्दैछन् पछि गएर हर्क साम्पाङको पथमा नलागी धर छैन भन्ने नै हो तपाईँको भनेको आशय?
हजुर, मलाई पनि त्यही लाग्छ। अनि अर्को कुरा चाहिँ अब त्यही हो, अलिकति मान्छेहरूले चाहिँ बुझ्दैन क्या, मान्छेहरू अलिकति अबुझ्ने छ जस्तो लाग्छ मलाई चाहिँ। र म बुझ्ने हो पनि म भन्दिनँ आफूलाई, म पनि सिक्दैछु। र मैले जति पनि देखेँ होइन, मैले अहिलेसम्म बुझेँ हाम्रो देशमा जति पनि ठुलो ठुलो नेताहरू हुनुहुन्छ जसले चाहिँ यतिसम्म भ्रष्टाचार देखिदेखि खुलेआम भ्रष्टाचार गरिराख्नु भएको छ होइन, खुलेआम तान्नु या कसैको बारेमा नराम्रो भन्नुभन्दा अगाडि पहिला कुरा चाहिँ के हो कसो हो भनेर चाहिँ अलिकति बुझेर मात्रै हरेक ठाउँमा पाइला चाल्नु होला भनेर भन्छु। त जब पनि आफूले नबुझिकन या आफूले के भन्छ र हरेक कुराहरू नबुझी नजानिकन पाइला चालिन्छ भने आफैलाई नै हानिकारक हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति बुझेर मात्रै अगाडि बढ्नु होला भनेर भन्छु। र हर्क साम्पाङ मेयर साहबलाई त म अलवेज सपोर्टर हो उहाँको त होइन। काम गर्दै गर्दै जानुहोस्, जसले जेसुकै भने पनि। अब त्यही हो, दुनियाँमा भनेको आहा भन्नुभन्दा पनि डाहा गर्ने बेसी भयो भने अगाडि बढ्न एकदमै सजिलो हुन्छ। त्यो त मलाई पनि।
तपाईँ र धरानका मेयर हर्क साम्पाङ बिच थुप्रै भेटहरू भए होइन?
हजुर।
बिरुवा रोप्न जानुभयो, सहयोग पैसा लिएर जानुभयो, सामिप्यता पनि निकै छ, एकअर्कालाई नजिकबाट चिन्नु पनि हुन्छ। खास कस्तो हुनुहुन्छ हर्क साम्पाङ चाहिँ?
अब कस्तो हुनुहुन्छ मैले हरेक पटक भनि नै राखेको छु होइन। अब उहाँ आफू जस्तो हुनुहुन्छ त्यस्तै बाहिर पनि देखाइ नै राख्नु भएको छ होइन, आफ्नो सोसियल मिडिया मार्फत। र मलाई चाहिँ अब जहाँसम्म लाग्छ उहाँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ भन्दा पनि एउटा देशप्रेमी हुनुहुन्छ, देशको लागि काम गरिराख्नु भएको छ। अब त्यही हो, आफू जस्तो हुनुहुन्छ एउटा बाहिर आफूभित्र जस्तो हुनुहुन्छ बाहिर पनि त्यस्तै हुनुहुन्छ क्या।
तर अहिले पछिल्लो समय त एकदम विरोध गर्नुभयो नि हर्क साम्पाङको होइन? मैले भन्न खोजेको चाहिँ त्यहाँ एकजना आफूलाई पत्रकार बताउने सन्जिदा धमला जो महिला हुनुहुन्छ, उहाँले त विभिन्न त्यहाँ आरोप लगाएको छ नगरपालिकाको सदस्यहरूलाई होइन, विभिन्न चाहिँ नागरिकताको सिफारिस गर्दाखेरि घुस खायो भन्ने आरोप, अनि त्यसपछि त्यहाँ अझ अर्को ठुलो आरोप त पहाडबाट धरान पढ्न झरेका दिदीबहिनीहरूले चाहिँ यौन पेसा गर्छन् अथवा वेश्यावृत्ति गर्छन् भन्ने यस्तो आरोप पनि लगाएको पाइयो। तपाईँ पनि पहाडमै जन्मिनुभयो, पहाडमै हुर्किनुभयो, धरान पनि बेला बेला जानुहुन्छ, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी के भन्नुहुन्छ उहाँलाई यो विषयमा चाहिँ?
यो विषयमा चाहिँ म धेरै चाहिँ भन्न चाहदिनँ होइन। म चाहिँ हर्क साम्पाङ मेयर साहबको चाहिँ एकदमै ठुलो सपोर्टर पनि हो। त्यो भएको कारणले गर्दाखेरि आजभन्दा एक वर्ष अगाडि बिरुवा रोप्नलाई गएँ, त्यहाँदेखि निरन्तर धरान चाहिँ म गइरहेको छु होइन। र अब त्यो जुन अहिले सामाजिक सञ्जाल तातिरहेको छ जुन कुराले गर्दाखेरि, त्यसमा चाहिँ अब म एउटै कुरा भन्न चाहन्छु कि अब जो मान्छे अगाडि बढिरहेको छ उहाँलाई चाहिँ खुट्टा तानेर लडाउनका लागि धेरै मान्छेहरू लागि परिरहेको छ होइन। तर पनि त्यति सजिलै हर्क साम्पाङलाई लडाउन चाहिँ सक्नुहुन्न र लड्नु पनि हुन्न, किन भन्दाखेरि धेरैजनासँग लडेर आउनु भएको पनि हो। त्यो भएको कारणले गर्दाखेरि धेरै विरोधीहरू त हुन्छन् होइन। अब अगाडि बढ्दै गइसकिसके पछाडि या म केही गर्छु भनेर लागि परिसके पछाडि त विरोधीहरू त धेरै नै हुन्छ, तैपनि उहाँले त्यो कुरालाई साइडमा राखेर अगाडि बढ्नु नै हुन्छ भन्ने एकदमै आशा पनि छ र बढ्नु पनि हुन्छ। र अब अर्को कुरा भनेको अब जुन आरोप दिदीबहिनीहरूलाई लगाइराख्नु भएको छ गाउँ पहाडबाट झरेको होइन, र डेफिनेटली उहाँ आफै पनि एउटा छोरी मान्छे र म पनि छोरी मान्छे भएको कारणले गर्दाखेरि उहाँ पनि एउटा गाउँबाटै झर्नु भएको हो नि त धरान होइन। त्यो भएको कारणले आफू जस्तो छ अरूलाई त्यस्तो कहिले देख्नु हुँदैन क्या। र त्यो भएको कारणले गर्दाखेरि म चाहिँ उहाँहरूलाई त्यस्तो यो भन्छु त्यो भन्छु म केही पनि भन्दिनँ, तर पनि अब बोलेर केही कुरा भन्नुभन्दा अगाडि चाहिँ होइन पहिला मजाले बुझेर अनि हुन्छ नि त्यो कुरा चाहिँ रियल हो कि होइन, के कस्तो हो भनेर मजाले बुझेर मात्रै सोसियल मिडियामा आएर त हल्का मजाको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो भनेर चाहिँ भन्छु कि। किन भन्दाखेरि अब एउटा हावादारीको रूपमा या एउटा भनौँ न कागले कान लगायो भन्दै त्यो कानकै के अरे कागकै पछाडि भागेर त हुँदैन नि त। त्यो केही दिनसम्म त उहाँले अब भन्ला तर पनि जित त सत्यकै हुन्छ। त्यो भएको कारणले गर्दा उहाँले चाहिँ धेरै कुराहरू भनिराख्नु भएको थियो। अब त्यतातिर म जाँदिनँ होइन, तर अब पहिला कुरा चाहिँ आफू जस्तो त्यस्तो अरूलाई कहिले देख्नु हुँदैन।
तर जति पनि पहाडबाट तराईतिर अथवा पहाडबाट सहरतिर पढ्न जान्छन्, अझ भनौँ पहाडबाट धरान झर्ने, विशेष गरी उहाँको भनाइमा त त्यही देखियो।
हजुर
अब यसरी पहाडबाट धरानमा पढ्न झर्ने विद्यार्थी जो दिदीबहिनीहरू हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, उहाँहरूको त एउटा अपमान भयो होइन।
हजुर
के साँच्चीकै उनीहरू यौन पेसा गर्छन् त, यौन व्यवसायी हुन् त होइन? सन्जिदा धमलाले त त्यसो भन्नुभयो नि त होइन, यो त ठुलो घोर अपमान हो, बेइज्जत हो होइन।
हजुर।
अब यो एकजना दुईजनाको होइन, सारा पहाडबाट झर्नेहरूलाई उहाँले समेट्नुभयो। के भन्नुहुन्छ यस विषयमा चाहिँ?
अब यस्तो हो, अब उहाँले जति पनि धरानमा झर्नु भएको पहाडको दिदीबहिनीहरूलाई जति जुन आरोप लगाउनु भएको छ होइन, अब त्यो आरोप भनेको चाहिँ सहनु नसक्ने आरोप नै हो होइन।
हजुर।
धरानमा झर्नु भएको पहाडबाट झर्नु भएको दिदीबहिनीहरूले कुन हिसाबले लिइराख्नु भएको छ अहिलेसम्म चाहिँ, तर पनि त्यसको एउटा प्रमाण अनि त्यो कसले गर्यो, कहिले गर्यो, कसरी गर्यो होइन, कुन तरिकाले चाहिँ अब पहाडबाट झरेको दिदीबहिनीहरूले चाहिँ कुन तरिकाले चाहिँ गुजुरा चलाइराख्नु भएको छ धरानमा, वास्तविक चिजहरू चाहिँ ल्याउनु पर्यो। अरू चाहिँ अब त्यस्तै हो। किन भन्दाखेरि अब त्यो बुझेर हरेक कुराहरू मजाले बुझेर उहाँले भन्नुभएको हो कि होइन, या आफूलाई अलिकति माथि पुर्याउन होइन, म पनि अब यो विवादमा अरूलाई लगाएर होइन केही गरौँ न, या कसैले मलाई पनि सपोर्ट गर्छ या के भनेर उहाँले त्यो खालको कुरा गर्नुभयो त्यो चाहिँ थाहा भएन। तर पनि उहाँले चाहिँ हरेक कुराहरूको त्यो प्रमाण लिएर होइन, कसले के गरिरहेछ, कसरी गुजुरा चलाइराख्नु भएको छ कि होइन, कि उहाँहरूले त्यही तरिकाले होइन, अब पहाडबाट झरिसकेपछि त्यही तरिकाले अब उहाँले जुन जुन शब्दहरू भन्नुभएको छ त्यसरी नै चाहिँ गुजुरा चलाइराख्नु भएको छ त। त्यो कुरालाई चाहिँ अब स्पष्ट गरिदिनु भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। अब मैले त त्यति साह्रो म चाहिँ यो यस्तो हुन्छ नि जुन कुराहरू आइरहेको हुन्छ त्यसलाई चाहिँ म त्यति साह्रो फोकस गर्दिनँ कि त्यो चिजहरूलाई चाहिँ।
होइन, अब कसैले गर्यो होला अपवादको रूपमा, लो मानिलिउँ कसैले गर्यो होला, स्वेच्छाले अथवा बाध्यताले कसैले गर्यो होला अरे, तर कसैले गर्यो भन्दैमा अथवा एकजनाले गर्यो भन्दैमा सारालाई समेट्नु भएन, सारा समुदायलाई भन्नु मिलेन होइन।
हजुर हजुर हजुर
बोराभित्र एउटा आलु कुहेको हुँदैमा बोरैभरिको आलु कुहेको नहुन पनि सक्छ, त्यसो होइन र?
हजुर हजुर त्यो त
उहाँले त सारालाई त्यस आरोप लाउनु भयो।
हजुर त्यो त उहाँले एकदमै गलत गर्नुभएको छ। अब धरानको दिदीबहिनीहरू या धरानको जनताहरू जो चाहिँ अब पहाडबाट झर्नु भएको छ, उहाँ आफै पनि पहाडबाट झर्नु भएको हो जस्तो लाग्छ मलाई चाहिँ, त्यहीको बासिन्दा त हो जस्तो लाग्दैन होइन।
जसरी नि पहिला मेयर हर्क साम्पाङको पछि पछि लुखुरु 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 हिँडेर होइन चर्चा पाई होइन, फलोवर्स बढाई, अनि फेरि पछिबाट हर्क साम्पाङलाई ब्याकबाइटिङ गर्न थाल्यो, अथवा दुध खुवाई खुवाई पालेको सर्पले पछि दुध दिनेलाई नै ठुङ्छ डस्छ भने जस्तो गर्न थालिन् भनेर बाहिर चर्चा हुन्छ क्या, त्यसरी टिका टिप्पणी गर्छन्।
त्यही पनि हजुर हजुर हजुर
तपाईँलाई यो लाग्छ?
हजुर डेफिनेटली मलाई चाहिँ लाग्छ।
मलाई चाहिँ लाग्छ अब उहाँले सायद त्यही गर्नु खोज्नु भएको होला जस्तो पनि लाग्छ होइन। एक हिसाबले चाहिँ अब बिचमा हराउनु भएको थियो नि त, अनि त्यति बेला चाहिँ अब के कसो गरौँ या के खोजिराख्नु भएको थियो होला, अहिले पाउनुभयो, गर्दै हुनुहुन्छ। तर त्यो त्यसरी चाहिँ कहिले पनि हुँदैन होइन, त्यो एकछिन माथि पुग्ने फेरि तल झर्ने काम गर्दै हुनुहुन्छ आफैलाई चाहिँ।
उहाँलाई कसैले परिचालन गरेको भनेर पनि भन्छन् कतिपयले।
हजुर
र पछिल्लो समय जति पनि यो राजनीतिक दलहरूले विज्ञप्ति जारी गर्नुभएको छ होइन, विभिन्न राजनीतिक दलहरू हुनुहुन्छ त्यहाँनिर, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, समाजवादी होइन, जसपा लगायत थुप्रै पार्टीहरूले विज्ञप्ति पनि निकाल्नु भएको छ होइन, वोक स्वतन्त्र हुनु पर्यो भनेर भनिरहनु।
हजुर
अब वोक स्वतन्त्र चाहिँ कस्तो हुनुपर्ने? अब वोक स्वतन्त्र छ भन्दैमा होइन, अब नभएको कुरालाई चाहिँ नि फल्ना समुदायले फल्नाबाट आएको ठाउँमा चाहिँ यौन व्यवसाय गर्छ, यौनकर्मी हुन् अथवा यस्तो भन्नु, त्यसलाई वोक स्वतन्त्र भन्ने हो? प्रमाण बिना बोल्नलाई के प्रमाण चाहियो होइन र?
हजुर, डेफिनेटली पनि। मलाई चाहिँ यो राजनीतिको बारेमा चाहिँ खासै थाहा पनि छैन, म बोल्न पनि चाहदिनँ थाहा नभएको कुरा होइन। तर पनि अब चित्त नबुझेको कुरा चाहिँ त्यही हो, अब हरेक कुराहरू प्रमाण लिएर होइन अनि त्यहाँ पछाडि मात्रै बोलेको राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। अब धरानको दिदी बहिनीहरू जो पहाडबाट झर्नुभयो स्पेसली, उहाँहरूले के गर्दै हुनुहुन्छ, कुन तरिकाले यो कुरालाई लिइराख्नु भएको छ होइन, चाहिँ उहाँहरूलाई नै म छोडिदिन चाहन्छु। तर पनि अहिले त उहाँले जो सन्जिता धमला हुनुहुन्छ, पत्रकार भनेर आफूलाई चिनाउनुहुन्छ, उहाँले अहिलेसम्म चाहिँ जे जे बोल्नुभयो होइन, अबदेखि उता चाहिँ यो तरिकाले नबोलिदिनु होला, किनभने हजुर, किनभने म आफै पनि पहाडबाट झरेको मान्छे हो र पहाडबाट झरेको मान्छेको कतिसम्म चाहिँ सोच्ने शक्ति हुन्छ होइन, र उनीहरूले चाहिँ कतिसम्म दुःख गरेको हुन्छ र दुःख कतिसम्म बुझेको हुन्छ भन्ने कुरा चाहिँ अब हामीलाई मात्रै थाहा हुन्छ होइन।
हेरेर, बुझेर, अध्ययन गरेर बोल्नु भन्ने आग्रह।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ बोल्ने बेलामा अलिकति सबै कुराहरू बुझेर मात्रै बोल्नु भनेर चाहिँ म उहाँलाई भन्छु। र अब धरानको दिदी बहिनीहरूलाई त्यही हो, उहाँ हजुर
आन्दोलन गरिरहनु भएको छ होइन, उहाँ धरानको सयौँ दिदीबहिनीहरू गएर प्रहरी प्रशासन कार्यालय घेरिरहनु भएको छ, आन्दोलनको माग गरिरहनु भएको छ, नारा जुलुस गरिरहनु भएको छ।
त्यो त गर्नु परिहाल्यो, किन भन्दाखेरि अब नहुँदो आरोप आइसकिसके पछाडि त होइन, अनि त्यति गरेर अनि त्यहाँ पछाडि कसरी सबक सिकाउनु पर्छ, कुन तरिकाले होइन, अब के भन्छ अरे त्यो बोलेको कुरालाई प्रमाण पुऱ्याएर के भन्छ अरे प्रमाण पुऱ्याएर हामीलाई देखाऊ भनेर भन्नुपर्छ। त्यो त धरानको जनताहरूलाई सिकाइराख्नु पर्दैन नि होला।
ए भनेपछि कि बोलेको कुरो प्रमाण देखाउनु पर्यो कि त माफी माग्नु पर्यो भन्ने हो,
हजुर त्यही त हो नि। अब गल्ती भइसकेपछि दुई कुरा त हुन्छ, कि त प्रमाण कि त माफी, त्यही त हुन्छ नि होइन। गल्ती भइसकिसके पछाडि त्यही गर्नु पर्यो। अब मेरो आफ्नो पर्सनल हिसाबमा चाहिँ अब त्यति मात्रै हो मैले भन्ने चाहिँ।
त्यति मात्रै हो। ठ्याक्कै तपाईँलाई नजिकबाट नढाँटिकन होइन, कसैको चाहिँ नि गुणगान नगाइकन, कसैलाई चाहिँ कसैको डर धम्की नमानिकन भन्नुपर्दा हर्क साम्पाङ कस्तो हुनुहुन्छ?
हजुर
ठ्याक्कै तपाईँले बुझेको जानेको।
हजुर, मलाई त एकदमै राम्रो लाग्छ। अब जसले जे भने पनि हजुर धेरै यस्तो हो, धेरै बोल्ने नबोल्ने भन्दा पनि मलाई चाहिँ राम्रो लाग्छ होइन।
तर धेरै बोल्नुहुन्छ अरे नि त, सबैले त्यही भन्छ।
अरूले जेसुकै भनोस्, बोलोस् भनोस् कि नबोलोस् भनोस्, तर मलाई चाहिँ राम्रो लाग्छ। हाम्रो नेपालमा त्यस्तो व्यक्तिहरू पनि छन् जसले देश बेचेर खाइसकिसकेको छ होइन, उसलाई कहिले पनि टिप्पणी गर्दैन, तर पनि जसले काम गरिरहेको छ उसलाई नै हो टिप्पणी गर्ने, खसाउने, माथि पुऱ्याउने, तल झार्ने होइन, उचाल्ने, थेचार्ने, पछाड्ने, त्यही गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि अरू मलाई चाहिँ उहाँले जेसुकै गरोस् होइन, मतलब जेसुकै भन्दा मान्छे मार्ने काट्ने यस्तो होइन होइन। फेसबुकमा स्ट्याटसहरू जेसुकै लेखोस्, धेरै बोलोस्, जेसुकै बोलोस्, देशको बारेमा बोल्नुहुन्छ होइन, र देशको लागि काम गरिराख्नु भएको छ। त्यही भएर मलाई चाहिँ एकदमै राम्रो लाग्छ। म एकदमै बिग सपोर्टर हो उहाँको, पहिलादेखि नै, अहिले पनि र पछि पनि। अझै उहाँले केही कामहरू बिगारिहाल्नु भयो भने पनि अझै पनि म सपोर्ट गर्ने मान्छे हो। मान्छे हो, काम त अलिअलि बिगारिहालिन्छ होइन, त्यही पनि म अझै पनि सपोर्ट गर्ने मान्छे हो।
तर यसो भनिराख्दाखेरि अन्धभक्त भनेर फेरि तपाईँलाई पनि आरोप लाग्ला।
डेफिनेटली म चाहिँ अन्धभक्त नै हो। त्यस्तै त्यस्तै उहाँहरू जस्तै जस्तै 10-15 जना मान्छे भएको भए चाहिँ अलिकति देश उँभो लाग्थ्यो कि।
भनेपछि तपाईँ हर्क साम्पाङको ब्लाइन्ड सपोर्टर।
हजुर हजुर, म चाहिँ एकदमै ठुलो सपोर्ट। म त अब धरान पनि जान लागेको छु, अहिले अलिकति गर्मी मौसम छ र मात्रै, नत्र भने म अहिले बिरुवा रोप्ने समय हो नि त, म अहिले गइसकेको हुन्थेँ, यो गर्मी सिजन भएर मात्रै हो।
हो
तर पनि जो मान्छेले चाहिँ निस्वार्थ रूपमा बिहानदेखि बेलुकासम्म काम गरिराख्नु भएको छ उहाँहरूको चाहिँ विरोध गर्नुहुन्छ र त्यसो चाहिँ नगर्नुहोस् अलिकति तपाईँहरू।
होइन, जस्तै मेयर साहबको त उहाँलाई आफ्नो परिवारसँग बसेर, आफ्नो छोरासँग, छोरीसँग अथवा श्रीमतीसँग बसेर मिठो खाने, सँगै घुम्न जाने छुट्टीको दिनमा त्यो टाइम पनि रहेनछ, त्यो देख्नु पनि होइन।
हजुर त्यो टाइम नै छैन त्यति धेरै अब लागि पर्ने।
तपाईँ पनि एउटा छोरी मान्छे हो होइन, तपाईँ विवाह गर्नु भएको छैन, अब निकट भविष्यमा विवाह गर्दै हुनुहुन्छ। जस्तै मेयर साहबले जस्तै आफ्नो श्रीमतीलाई टाइम नदिने, छोराछोरीलाई छोराछोरीसँगै बसेर नखाने पर्यो भने
केही गल्ती या होइन उहाँको बारेमा केही नराम्रो भयो भने पनि म चाहिँ सपोर्टर नै हो।
सपोर्टर नै हो।
हजुर, मान्छे हो, गल्ती हुन्छ, किन हुँदैन होइन, र पनि म चाहिँ सपोर्टर नै हो कि।
भगवान्ले त गल्ती गर्छ।
हजुर,
भगवान्ले त गल्ती गर्छ भने मान्छेले किन गल्ती गर्दैन?
त्यही त, मान्छे हो, गल्ती हुन्छ र पनि म चाहिँ सपोर्टर नै हो। म चाहिँ एकदम ठुलै हो सपोर्टर चाहिँ।
अन्तिममा छु, अन्तिममा सन्जिता धमलालाई के सन्देश दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ र मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब म के भन्न चाहन्छु र, सन्जिता धमलाले चाहिँ मलाई दिदी भन्नुहुन्छ होइन।
ए।
पहिला नै चाहिँ कुरा भएको थियो, आजभोलि चाहिँ भएको छैन।
कसरी दिदी? अब तपाईँ त 23-24 को होला।
हजुर।
सन्जिता त त्यति नै हो र?
होइन। खोइ अब दिदी भन्नुहुन्छ होइन। अब यस्तो उहाँलाई चाहिँ म के भन्छु भन्दाखेरि।